हिजो मैले ओपिटी म्याथको ग्रुप ए को सोलुसन गरेको थिएँ अनि आज बाँकी छ ग्रुप बी को क्वेसन नम्बर 6 मा। यसमा के हुन्छ, 13वटा क्वेसन सोध्छ अनि दुई दुई मार्क, एउटा क्वेसन 2 मार्कको, टोटल 26 मार्क हुन्छ। अनि क्वेसन नम्बर 6 को एमा भनेको छ, यदि एफएक्स बराबर 4x plus 5 भयो भने एफ इन्भर्स एक्सको मान पत्ता लगाउनुहोस्। यो इङ्ग्लिसमा भनेको छ, find f inverse x if the fx equal to 4x plus 5। हाम्रो गिभन दिएको छ, यो लाउनु छ। यो हामी सर्वप्रथम सोलुसन हान्ने अनि यहाँ छिट्र्याक्ट लेट गर्ने y equal to fx equal to 4x plus y। यहाँ हामीले इङ्ग्लिसमा सेन्स लिएर interchange of x and y position, नेपालीमा लेख्दा भयो भने x र y को सट्टासाट गरी हल गर्दा, x र y को सट्टासाट गरी हल गर्दा अब के हुन्छ, यो हामीले y को सट्टामा x आउँछ अनि x को सट्टामा y आउँछ, त्यो हाम्रो x भइहाल्यो अनि 4y plus 5 हुन्छ। अनि यो 5 राइट साइड छ, यो साइड ल्यायो लेफ्ट साइड भने बायाँ साइड लाग्यो भने माइनसमा आउँछ अनि 4 इन्टु y छ, यो इन्टुमा छ, यो साइड आयो भने डिभाइडमा आइहाल्छ। Y equal to x minus 5 by 4 हुन्छ। यसको अर्थ हुन्छ कि f inverse x बराबर x minus 5 by 4 हुन्छ। यो हाम्रो क्वेसन नम्बर 6 को ए को एन्सर छ। यो 2 मार्कमा सोध्छ, एउटा क्वेसन दुई दुई मार्कमा। हाम्रो क्वेसन नम्बर 6 को बीमा सोधिएको छ, यदि gx बराबर 2x minus 1 र fx बराबर 4x भयो भने g composite fx को मान पत्ता लगाउनुहोस् भनेको कम्पोजिट फङ्सनबाट यो क्वेसन आएको छ। अनि if the इङ्ग्लिसमा भनेको छ, if gx equal to 2x minus 1 and the fx equal to 4x and find the value of the g composite fx। अब हामीले कम्पोजिट फङ्सन निकाल्नु पर्छ, त्यो सोलुसन हान्ने अनि gx बराबर 2x minus 5 दिएको छ अनि fx बराबर 4x दिएको छ। अनि निकाल्नु चाहिँ हामीलाई g composite fx बराबर what। अब के गर्ने, g that is यहाँ fx को सट्टामा यो भेल्यु दिने, बुझेस्, fx को सट्टामा 4x दिने अनि यो हाम्रो यति बराबर 4x हुन्छ। अब यसको रिप्लेसमा x को सट्टामा यहाँ 4x दिने, त्यो भयो 2 इन्टु 4x minus 1 भन्नाले 8x minus 1 हुन्छ। त्यो हाम्रो कम्पोजिट फङ्सन भइहाल्यो कि g composite fx equal to 8x minus 1 भइहाल्छ। यो एन्सर भइहाल्छ। केही नै गर्नुपर्छ, इजी छ क्या। Gx equal to 2x minus 1 भयो अनि fx बराबर 4x भन्यो, g composite fx बराबर what and g fx को मान कति छ 4x, अनि यो x को सट्टामा 4x राखिदिने अनि 2 इन्टु 2 इन्टु कोएफिसिएन्ट छ अनि x को सट्टामा कति राखेको छ 4x minus 1, यो दुवैलाई गुणा गर्न 8x minus 1, यो कम्पोजिट फङ्सन आयो, g composite fx equal to 8x minus 1 आयो। यो हाम्रो क्वेसन नम्बर 6 को बी को एन्सर भयो। अनि यो 2 मार्कमा पनि यो क्वेसन पनि 2 मार्कमा सोध्छ। त्यस्तै हाम्रो क्वेसन नम्बर 6 को सी मा दिएको छ, fx equal to x square minus 1 र fx equal to 3 भयो, प्रतिच्छेदित हुने बिन्दुहरू पत्ता लगाउनुहोस्। What will be the points of the intersect of the curve fx equal to x square minus 1 and line of the fx equal to 3 भयो भने हामीलाई थाहा छ कि सोलुसन गर्नु नि, अनि y को भेल्यु हाम्रो यो हुन्छ नि, fx equal to यति दिएको छ त हाम्रो 3 equal to x square minus 1 हुन्छ यो भने 3 यो राइट साइडको यो साइड माइनस आयो भने प्लसमा आएको छ अनि x square अनि x square equal to यो भयो 4, यो x square equal to हुन्छ प्लस माइनस 2 को स्क्वायर। अब हामीलाई थाहा छ इन्डेक्सिङ घाताङ्कको नियममा पावर सेम छ भने बेस इक्वल हुन्छ, पावर सेम छ भने बेस इक्वल छ, किनकि x square equal to plus minus 2 को स्क्वायर हुन्छ, यो दुवै सेम छ भने बेस इक्वल हुन्छ, एक्स बराबर प्लस माइनस 2 हुन्छ। अलिकति पोइन्ट कति हुन्छ, इन्टरसेक्ट गर्ने पोइन्ट कति छ, त्यो हाम्रो the points are एउटा पोजिटिभ साइन लियो भने प्लस 2 अनि 3, अब माइनस लिनु पर्यो, अब एउटा नेगेटिभ साइन छ अनि माइनस 2 कामा 3 हुन्छ। यो हाम्रो intersect, what will be the points of the intersect, intersect points हाम्रो यो भइहाल्यो, यो एन्सर छ क्वेसन नम्बर 6 को सिक्वेन्स। त्यस्तै हाम्रो क्वेसन नम्बर 7 को ए मा दिएको छ, यदि ए बराबर 2 -1 3 1 एउटा म्याट्रिक्स छ भने भए ए को डिटरमिनेन्ट पत्ता लगाई र ए इन्भर्स परिभाषित हुन्छन् कि हुँदैन लेख्नुहोस्। इङ्ग्लिसमा भनेको छ if A is equal to 2 -1 3 1, find the A को modulus वा absolute value and find the write the inverse is defined or not। अब हामीलाई म्याट्रिक्स यो परिभाषित छ कि छैन त्यो दुईवटा कन्डिसन छ, एउटा यो कन्डिसन अनि एउटा यो कन्डिसन, दुईवटा कन्डिसन। अनि ए बराबर हाम्रो म्याट्रिक्स दिएको छ 2 -1 3 1 दिएको छ। अब हामीलाई के थाहा छ, यसलाई ए को मोडुलस पत्ता लगाउनु पर्यो। त 2 -1 3 4 यसको मोडुलस निकाल्छु भने लिडिङ डायगोनलको गुणा अनि माइनस सब डायगोनल गर्ने, 2 -1 अनि माइनस 1 इन्टु -1 इन्टु 3 हुन्छ क्या। हाम्रो भयो 2 minus minus plus 3 equal to 5 is not equal to 0। यदि 0 हुन्छ भने सिङ्गुलर म्याट्रिक्स भइहाल्छ, यो नन सिङ्गुलर म्याट्रिक्स भयो, non singular matrix. Non singular matrix भएकोले ए मोडुलस वा A determinant is not equal to 0, यहाँ एक्जिस्ट हुन्छ क्या, एक्जिस्ट, यसलाई हामीले यो लेख्न पाइन्छ, exist defined A inverse, satisfy हुन्छ कि यो मात्र एन्सर आउँछ। A not equal to 0 exist and defined A inverse हुन सक्छ। यदि 0 भइहाल्यो भने यसको मोडुलस वा डिटरमिनेन्ट 0 हुन्छ भने यो ए इन्भर्स डिफाइन्ड हुँदैन, मतलब परिभाषित हुँदैन। यति मात्र हाम्रो 7 को ए को एन्सर छ। त्यस्तै हाम्रो क्वेसन नम्बर 7 को बी मा बुझेको छ, क्रामेर्सको नियम अनुसार AX plus BY equal to C र PX plus QY equal to R मा D1 D2 को मान पत्ता लगाउनुहोस्। एकर्डिङ इङ्ग्लिसमा छ, according to Cramer's rules find the value of the D1 and D2 for the AX plus BY equal to C and PX plus QY equal to R भयो भने हामी यहाँ सोलुसन हाने के, सोलुसन अनि coefficient of x, coefficient of y and constant term लेख्ने। यसको भनेको x को गुणाङ्क, x को गुणाङ्क, यो नेपालीमा लेख्छु त यस्तो नै, यो भयो y को गुणाङ्क, y को गुणाङ्क, यो भयो अचल पद, अचल पद। त हाम्रो x को गुणाङ्क योमा कति छ, a छ, यो y को गुणाङ्क b छ, I constant term कति छ, c, यसमा p, यसमा q, यो साइड r। हामीलाई थाहा छ कि now according to questions we get कि d1 is equal to कति हुन्छ, यो स्थान चेन्ज गर्ने अनि मोडुलस त C R B Q, यो हाम्रो भयो CQ minus BR अनि D2 is equal to हुन्छ यो यसको पोजिसनमा चेन्ज गर्नु एपी, यसलाई मात्र y को पोजिसन चेन्ज गर्नु कन्स्ट्यान्ट टर्मसँग CR, यसको हुन्छ AR minus PC। यो हाम्रो D1 को भेल्यु आयो, यो हाम्रो D2 को, D1 को भयो भने निकाल्छु भने यो x को कोएफिसिएन्ट योसँग इन्टरचेन्ज गर्ने, अनि d2 निकाल्छु भने यो टिट फर टाइट राख्ने, जस्ता कि त्यस्तै राख्ने, अनि y को टर्म अचल पदसँग चेन्जिङ गर्ने। सिआर अब जस्तै मोडुलस हामीहरू निकाल्छौँ भने लिडिङ डायगोनलको गुणा माइनस सब डायगोनलको गुणा गर्दैछौँ, त्यस्तै हुन्छ। अनि यो दुवै एन्सर भयो हाम्रो 7 को बी को एन्सर। त्यस्तै हाम्रो क्वेसन नम्बर 8 को छ, समीकरणहरू 3x plus 4y plus 5 equal to 0 र 6x plus 8y plus 7 equal to 0 का झुकाव पत्ता लगाई ती रेखाहरूको सम्बन्ध लेख्नुहोस्। इङ्ग्लिसमा भन्छन् find the slope of the two straight lines. दुई स्ट्रेट लाइनको स्लोप निकाल्ने, 3x plus 4y plus 5 equal to 0 and the 6x plus 8y plus 7 equal to 0 and write the relationships between them. एउटा यो लाइनमा मानौ AB को equation 3x plus 4y plus 7 equal to 0, यो एउटा प्यारलल लाइन छ अनि यो छ P and Q, यो को इक्वेसन छ 6x plus 8y plus 7 equal to 0। यो दुवैको रिलेसन पत्ता लगाउन स्लोप निकालेपछि रिलेसन पत्ता लगाउनु। यहाँ सोल्युसन हाल्यो, सोल्युसन त स्ट्रेट लाइनको स्लोप के हुन्छ कि y equal to mx plus c हुन्छ, यो हुन्छ हाम्रो स्ट्रेट लाइनको। त सोल्युसन हालेपछि यसलाई 3x plus 4y plus 5 equal to 0, यो 3x plus 5 equal to minus 4y, y equal to minus 4 ले यो साइड इन्टुमा छ त यो साइड डिभाइडमा भइहाल्छ, माइनस 3 बाई 4 हुन्छ अनि प्लस माइनस 5 बाई 4 हुन्छ। त यहाँ m1 equal to हामी लेख्न पाइन्छन् पहिलो इक्वेसनको slope m1 equal to minus 3 by 4। अनि सेकेन्ड इक्वेसन छ, अब सेकेन्ड इक्वेसनमा के छ, एन्ड सेकेन्ड इक्वेसनमा 6x plus 8y plus 7 equal to 0, त 6x plus 7 equal to minus 8y, त y equal to minus 6 by 8 हुन्छ, किनकि यो इन्टुमा माइनस 8 यो साइड आयो भने डिभाइडमा जान्छ, त माइनस 8 प्लस 7 माइनस 7 बाई 8 हुन्छ, y equal to minus 6 by 8 plus minus 7 by 8 हुन्छ। अब सेम कन्डिसन यसलाई फेरि कम्प्रोमाइज गरौँ, त m2 equal to हुन्छ माइनस 6 बाई 8 हो, त 3 दुनी 6 4 दुनी 8 भन्नाले माइनस 3 बाई 4। यो स्लोप m2 दोस्रो इक्वेसनको स्लोप भयो माइनस 3 बाई 4। दुवैको स्लोप सेम छ, यो स्लोप यो स्लोप दुवैको सेम भयो भने यो the m1 equal to m2 बराबर minus 3, then both the straight line parallels. दुवै लाइनको स्लोप सेम भयो भने the m1 equal to m2 बराबर माइनस 3 बाई 4 भयो, then both the straight lines parallels. यो हाम्रो 8 को 1 को एन्सर छ। त्यस्तै हाम्रो क्वेसन नम्बर 8 को बीमा सोधेको छ, जोडा रेखाहरू 3x plus 2y equal to 0 र 2x minus 3y equal to 0 लाई जनाउने एकल समीकरण पत्ता लगाउनुहोस्। इङ्ग्लिसमा भन्छ कि find the single equations for the pairs of lines represent by 3x plus 2y equal to 0 and 2x minus 3y equal to 0 छ। हामीलाई यो सिङ्गल टर्ममा कन्भर्ट गर्नु पर्यो दुवै लाइनलाई यो इक्वेसन फर्ममा। लेफ्टको लेफ्टसँग इन्टु गरिदिनु अनि राइटको राइटसँग इन्टु गरिदिनु, त 0 इन्टु 0 यहाँ इन्टु हाम्रो इन्टु इक्वल टु 0 हुन्छ। यो दुवैको गुणा गर्ने 6x square plus minus minus भइहाल्छ अनि माइनस 9xy, अब यसलाई गर्ने प्लस 4xy अनि plus minus minus 6y square equal to 0।
हाम्रो भइहाल्यो इक्वेसनको 6x square, यो दुवैलाई गर्नु minus 5xy minus 6y square. यो हाम्रो सिङ्गल टर्म इक्वेसन्स भयो क्या। यो दुवै लाइनको पेयर इक्वेसन सिङ्गल इक्वेसन भयो। यो 6x square, यो माइनस 9 छ, यो प्लस 4x छ, त माइनस 5x अनि minus 6y square equal to 0। Question number 9 को एमा दिएको छ sin 6a into cos 4a लाई sin a वा cos a को योगफल वा अन्तरमा रूपान्तर गर्नुहोस्। इङ्ग्लिसमा भन्छ convert the sin 6a into cos 4a into the sum or difference of the sin or cos को फर्ममा। त हामीलाई यहाँ सोल्युसन हाल्ने, solution 6 sin 6a into cos 4a। हामी यहाँ फर्मुला सिकेको छौँ कि sin 2 into sin a into cos b को यसको फर्मुला के हुन्छ, sin a plus b plus sin a minus b। यहाँ हामीलाई कमी के छ, 2 को कमी छ, त 1 बाई 2 गर्ने into 2 into sin 6a into cos 4a। त अब यो फर्मुला लगाइदिने, त यो भयो हाम्रो sin 6a plus 4a plus sin 6a minus 4a। त्यो हाम्रो हो यो 1 by 2 sin 6a plus 4a भनेको 10a plus 6a minus 4a भनेको sin 2a। यो हाम्रो एन्सर भइहाल्यो, किनकि यसमा एउटा मात्र भन्छ convert sin 6a into cos 4a into the sum को रूपमा वा डिफरेन्सको रूपमा, अफ the साइनको फर्ममा होस् वा cos को फर्ममा, यो फर्म भइहाल्यो, यो एन्सर भइहाल्यो 9 को ए को एन्सर। यति मात्र फर्मुला युज गर्यो भने यो आइहाल्यो, यो एन्सर 2 मार्क आयो। यो क्वेसन सल्भ गर्यो त। र क्वेसन नम्बर 9 को बीमा sin a by 1 plus cos a लाई टेन्जेन्ट अनुपातको अपवर्तकको रूपमा व्यक्त गर्नुहोस्। इङ्ग्लिसमा भन्छ expression of sin a by 1 plus cos a into the term of sub multiple angles of tangent. यहाँ हामीले दिएको छ यो सब मल्टिप्लिकेसन टेन्जेन्टको फर्ममा हेराउनु पर्छ। टेन्जेन्ट ए टेन्जेन्ट मात्र छ कि टेन्जेन्ट हो। यहाँ sin a by 1 plus cos a छ, यसको हाफ एङ्गल वाला फर्मुला हुन्छ sub multiplication sin a by 2 into cos a by 2 हुन्छ। यसको हुन्छ 1 प्लस cos a को 2 into cos square a by 2 हुन्छ। यो 2 2 क्यान्सल, एउटा cos माथिको गयो तलको cosबाट, अनि sin a by 2 into cos a by 2 भन्नाले tan a by 2। यो हामीलाई प्रुभ गर्नु थियो, यो एन्सर भयो कि sin a by 1 plus cos a equal to यसको हाफ एङ्गल sin को sub multiplication angle 2 into sin a by 2 into cos a by 2 अनि 1 प्लस cos a को फर्म हुन्छ 2 into cos square a by 2। 2 2 cancel भयो अनि माथि एउटा cos a by 2 छ, तल cos square a by 2 छ, एउटा cos तल माथिबाट कट्यो अनि sin a by 2 by cos a by 2 हुन्छ। अनि यो को फर्म के हुन्छ sin a sin theta by cos theta भन्नाले tan theta। यो सब मल्टिप्लिकेसनमा पनि त्यस्तै हुन्छ, sin a by 2 by cos a by 2 equal to tan। त्यस्तै हाम्रो क्वेसन नम्बर 9 को सीमा छ, यदि 2 into sin 2 theta equal to √3 भयो भने थिटाको मान पत्ता लगाउनुहोस्। यहाँ कन्डिसन दिएको छ 0 डिग्री अर इक्वल टु पनि छ, थिटा ठुलो छ 0 छ अनि 180 डिग्री भन्दा सानो छ अनि बराबर पनि छ। अनि इङ्ग्लिसमा भन्छ sin 2 if the 2 sin 2 theta is equal to √3 and find the values of the theta। हामीलाई यसलाई सोलुसन गर्छु भने सोलुसन हान्ने कन्डिसन यो छ हाम्रो अनि निकाल्नु छ थिटा। 2 sin 2 theta दिएको छ अनि थिटा निकाल्नु छ, यस्तो भयो। अनि यो इन्टुमा छ, यो साइड गयो डिभाइडमा भइहाल्छ। यो हाम्रो कतिको भेल्यु छ √3 बाई 2 साइन कतिको छ, त्यो यो हाम्रो 60 डिग्रीको अनि साइन 120 डिग्रीको यो दुईवटाको भेल्यु छ। That is 2 theta equal to 60 degree हुन्छ नि एउटा 120 डिग्री, एउटा 2 theta equal to 60 degree, theta equal to यो इन्टुमा छ, यो साइड गयो भने डिभाइडमा, बाई 2 यो आयो 30 डिग्री। एउटा भयो 2 थीटा इक्वल टु 120 डिग्री, किनकि यहाँ 0 डिग्रीदेखि 180 डिग्रीसम्म छ लिनु, अनि 120 डिग्री बाई 2 भनेको 60 डिग्री। यहाँ थिटाको मान कतिवटा आयो? 30 डिग्री 60 डिग्री। यो हाम्रो एन्सर भइहाल्यो, 30 डिग्री एन्ड 60 डिग्री थिटाको एन्सर भइहाल्यो। त्यस्तै हाम्रो क्वेसन नम्बर 10 को ए छ, यदि ए भेक्टरको मोडुलस बराबर 2 अनि बी भेक्टरको मोडुलस बराबर 12 भयो र ए डट बी बराबर 12 भयो भने भेक्टरहरू ए भेक्टर र बी भेक्टर बीचको कोण पत्ता लगाउनुहोस्। इङ्ग्लिसमा छ find the angle between two vectors A vector and B vector if A भेक्टरको modulus is equal to 2 and B भेक्टरको modulus is equal to 12 छ and A vector dot B vector बराबर 12 छ। त हामीलाई सोल्युसन गर्दा नि एङ्गल भन्छ क्या, दुवै भेक्टरको बीचको एङ्गल कति हुन्छ। जस्तैमा यस्तो छ क्या, ए भेक्टर बी भेक्टर, ए को मोडुलस हाम्रो दिएको छ यहाँ 2 अनि बी भेक्टरको मोडुलस दिएको छ यहाँ 12, यो बीचको ठिकठाक पत्ता लगाउनु छ। त हामीलाई ए डट बी बराबर हामीलाई फर्मुला थाहा छ कि ए भेक्टरको मोडुलस इन्टु बी भेक्टरको मोडुलस इन्टु कस थिटा हुन्छ, यो बीचको एङ्गल। यो इन्टुमा चाहिँ यो साइड लिएर ए डट बी बराबर ए भेक्टरको मोडुलस बी भेक्टरको modulus equal to cos theta हुन्छ क्या। त cos theta equal to A dot B बराबर कति दिएको छ? 12 दिएको छ। त 12 ए भेक्टरको मोडुलस भनेको 2 इन्टु यो भयो बी भेक्टरको मोडुलस 12 अनि यो दुवै गयो भने 1/2। यो कति डिग्रीको मान 1/2 छ? त कस 60 डिग्रीको, त cos theta equal to cos 60 degree, त थिटा इक्वल टु 60 डिग्री। यो हाम्रो एन्सर हो। यो थिटा बराबर 60 डिग्री आउँछ। सिम्पल क्वेसन छ क्या, यहाँ ए डट बी बराबर दिएको छ नि, ए भेक्टरको मोडुलस एन्ड बी भेक्टरको मोडुलस एन्ड कस थिटा, यहाँको एङ्गल भन्छ निकाल्नुको लागि क्या। यो भ्यालु सेटिस्फाई गर्ने राख्ने जुन जुन ठाउँमा छ त्यो त्यो स्थानमा, अनि cos theta equal to 12 by 2 into 12 भयो, 12 12 गयो 1/2 भयो। यो कति डिग्रीको मान छ 1/2 कसको? त 60 डिग्रीको मान छ। त cos theta equal to cos 60 degree, त थिटा इक्वल टु 60 डिग्री। त्यस्तै हाम्रो क्वेसन नम्बर 10 को बी मा दिएको छ, दिएको चित्रमा एपी भेक्टर पत्ता लगाई पी भेक्टरलाई ए भेक्टर र बी भेक्टरको रूपमा व्यक्त गर्नुहोस्। इङ्ग्लिसमा भन्छ from the given figures find the AP vector and expressions P vector in terms of the A vector and B vector. यो चित्रमा दिएको छ, यसलाई सोल्भ दुईवटा कन्डिसन पत्ता लगाउनु छ क्या। त सोल्युसन यहाँ हामीले OA vector plus AB vector बराबर ओपी भेक्टर लेख्न पाइन्छ क्या। यो हाम्रो ट्रायङ्गल्स ल छ क्या, ट्रायङ्गल्स ल युज गर्दा यस्तो फर्म छ OAP यस्तो फर्म। ट्रायङ्गल्स ल युज गर्यो, addition of triangles law of the vector addition forms. त OA vector plus AP vector बराबर ओपी भेक्टर हुन्छ। त OA भेक्टरको मान कति दिएको छ? ए भेक्टर, यो छ हाम्रो पी भेक्टर। त OA भेक्टरलाई एपी भेक्टर ठिकै छ, अनि यो ओपी भेक्टर छ। त एपी भेक्टर पत्ता लगाउनु छ हामीलाई। त OP vector minus A vector, OP vector कति दिएको छ? P vector. OP vector बराबर पी भेक्टर, त P vector minus A vector. यो हाम्रो कन्डिसन एउटा आइहाल्यो, एपी भेक्टर बराबर P vector minus A vector, यो एउटा पत्ता लगाउनु छ। अनि अर्को छ कि पी भेक्टरलाई terms of A vector and B vector. त हामीलाई थाहा छ कि mid point of the triangles, यो दुवैको जोड, यो दुवैको जोड, अनि यो को के हुन्छ? दुगुना हुन्छ। यसको मतलब ओपी भेक्टर बराबर हुन्छन् 1/2 OA vector plus OB vector भन्नाले 1/2 A vector plus B vector. Therefore OP vector भन्नाले पी भेक्टर, पी भेक्टर बराबर 1/2 A vector by B vector हुन्छ। यो हाम्रो सेकेन्ड कन्डिसनको एन्सर भइहाल्यो। यो फर्स्टको थियो एबी भेक्टर बराबर कति हुन्छन् त P vector minus A vector हुन्छन्, अनि ओपी भेक्टर बराबर कति हुन्छन्, यो भनेको ओपी भेक्टर भनेको पी भेक्टर त 1/2 हुन्छन्, half OA vector plus OB vector, 1/2 A vector plus B vector, P vector equal 1/2 A vector plus B vector. त्यस्तै हाम्रो ग्रुप बी को क्वेसन नम्बर 10 को सी अन्तिम क्वेसन छ। कुनै तथ्याङ्कको स्तरीय भिन्नता 0.25 भयो, विचलनशीलता कति हुन्छ पत्ता लगाउनु। यो इङ्ग्लिसमा छ, if the standard deviation of sets of the data is 0.25, find its the variance. Variance कति हुन्छ? सोल्युसन, हाम्रो सोल्युसन स्ट्यान्डर्ड डेभिएसन कति दिएको छ? स्ट्यान्डर्ड डेभिएसन दिएको छ 0.25। अब भ्यारिएन्स भन्छ त variance equal to what? Variance equal to हुन्छ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हुन्छ क्या। यो हाम्रो भ्यारिएन्स छ क्या, भ्यारिएन्स VARIANCE, variance कति हुन्छ? स्ट्यान्डर्ड डेभिएसन स्क्वायर। त्यो हाम्रो भयो 0.25 को स्क्वायर। अब यसलाई गुणा गरौँ के, 0.0625 एन्सर आउँछ सायद। यो हाम्रो भइहाल्यो भ्यारिएन्स 0.0625 हुन्छ।